यहाँहरूलाई स्वागत छ हाम्रो पहिलो पोडकास्टमा र आजको पहिलो पोडकास्टको रूपमा मैले अन्तिम प्रयास भन्ने स्टोरीलाई लिएको छु। म यहाँहरूको साथी प्रवीन्द्र शर्मा हुँ। आउनुहोस् सुरु गरौँ आजको पहिलो पोडकास्ट अन्तिम प्रयासलाई। एक समयको कुरा हो, एउटा राज्यमा एउटा प्रतापी राजा थियो। एक दिन उसको राज्यमा विदेशबाट एउटा पाहुना आयो र राजालाई एउटा सुन्दर पत्थर उपहार स्वरूप प्रदान गरियो। राजा त्यो पत्थर देखेर धेरै खुसी भयो। राजाले त्यो पत्थरबाट भगवान विष्णुको मूर्ति बनाएर राज्यको मन्दिरमा राख्ने निर्णय लियो। मूर्ति निर्माण कार्यको लागि महामन्त्रीलाई जिम्मा लगायो। महामन्त्री त्यो गाउँको उत्कृष्ट मूर्तिकारलाई त्यो पत्थर दिँदै भन्यो, महाराज मन्दिरमा भगवान विष्णुको मूर्ति स्थापित गर्न चाहन्छ। तिमीलाई 7 दिनभित्र मूर्ति निर्माण गरेर राज्यमा पुर्याउनु छ र त्यसको बापत 50 स्वर्ण मुद्रा तिमीलाई दिने निर्णय गरेको छ। यो कुरा सुन्ने बित्तिकै मूर्तिकार खुसी भए र मूर्ति निर्माणको लागि औजार निकाल्न सुरु गरियो। उसले आफ्नो झोलाबाट एउटा हथौडी निकाल्यो। त्यसपछि मूर्तिकार आफ्नो हथौडाले त्यो पत्थरमा लगातार प्रहार बार गर्न सुरु गरियो। लगातार धेरैचोटि हथौडाले त्यो पत्थरमाथि हान्यो, तैपनि त्यो पत्थर फुट्न सकेन। उसले 100 चोटि पत्थरमा वार गरे बापत पनि पत्थर फुट्न सकेन र उसले अन्तिम पटक हथौडा हान्न उद्देश्य लियो। तर अचानक उसले सोच्यो, 100 चोटि हान्दा त यो पत्थर फुट्न सकेन, 100 चोटि हान्दा पनि यो पत्थरलाई केही भएन भने एकचोटि अझै हान्दा के होला र, त्यो सोचेर उसले उठाएको हथौडा फेरि तल राख्यो र त्यो पत्थरलाई फेरि महामन्त्रीलाई जिम्मा लगायो र जिम्मा लगाउँदै भन्यो, महामन्त्री मलाई माफ गर्नुहोस्, म चाहेर पनि यो पत्थरलाई फोड्न सकिनँ। मैले धेरैचोटि यो हथौडा प्रहार गरेँ तैपनि यो पत्थर फुट्न सकेन, मलाई माफ गर्नुहोस्। र यो पत्थर नफुटेको कारणले गर्दा मैले भगवान विष्णुको मूर्ति पनि बनाउन असफल भएँ। तर महामन्त्रीलाई राजाको आदेश जुन पनि हालतमा पुरा गर्नु नै थियो। महामन्त्री अलिकति उदास हुँदै उसले फेरि त्यही गाउँको एउटा साधारण मूर्तिकारलाई बोलायो र त्यो पत्थर फेरि त्यो साधारण मूर्तिकारलाई जिम्मा लगायो र त्यही कुरा उसलाई पनि भन्यो, यो पत्थरलाई 7 दिनभित्र तिमीलाई यो पत्थरबाट एउटा भगवान विष्णुको मूर्ति बनाउनु छ, यो राजाको निर्णय हो र त्यसबापत तिमीलाई पनि 50 स्वर्ण मुद्रा उपहार स्वरूप दिनेछ। यो कुरा सुन्दा फेरि त्यो अर्को मूर्तिकार पनि धेरै खुसी भयो र त्यो महामन्त्रीको आँखा अगाडि नै हथौडा निकाल्यो र एक हथौडा हान्यो र त्यो पत्थर फुट्यो। पत्थर फुटेपछि मूर्तिकारले भगवान विष्णुको मूर्ति बनाउन सफल भयो र यता महामन्त्री सोच्न थाल्यो, यदि त्यो मूर्तिकार एक अन्तिम हथौडा प्रहार गरेको भए उसले आज 50 स्वर्ण मुद्रा जित्न सफल हुन्थ्यो। यही थियो आजको पहिलो पोडकास्ट। र यो पोडकास्टको मोरल के हो, लेसन के हो, यो पोडकास्टबाट हामी के सिक्न सक्छौँ? जसरी मैले भनेको अनुसार यो पोडकास्टको एउटै महत्त्व हो, एउटै उद्देश्य हो, कुनै न कुनै लेसन लिने यहाँबाट र आफ्नो लाइफमा लागू गर्ने र सफलताको बाटोतिर आफ्नो कदम चाल्नु नै। र यो स्टोरीबाट हामीले यो मोरल लिन सक्छौँ, हाम्रो जिन्दगीमा धेरै परिस्थितिहरू आउँछ, धेरै नराम्रो परिस्थितिहरू आउँछ, धेरै समस्याहरू आउँछ, हामी उदास हुन्छौँ। त्यो बेला हामीले लगातार कोसिस गरिरहेका हुन्छौँ, 5 चोटि गर्छौँ, 10 चोटि गर्छौँ, 15 चोटि, 20 चोटि कोसिस गर्छौँ। त्यस्तो कोसिसको बावजुद पनि हामीले सफलता प्राप्त गरिरहेको हुँदैन र हामीले 20 चोटि कोसिस गरेपछि हामीले हार मानेर फेरि बस्छौँ र छोडिदिन्छौँ त्यो गोललाई, त्यो सपनालाई बिर्सिहाल्छौँ। तपाईँले यो सोच्नु भएछ, सायद मैले एक दुईचोटि अझै मेहनत गरेको भए म सफल हुन सक्थेँ। यो कहानीले पनि त्यही कुरा सिक्दिरहेछ। यदि त्यो पहिलो मूर्तिकारले एक दुई हथौडा अझै हान्न सक्थ्यो भने सायद त्यो मूर्ति बनाउन सक्थ्यो र 50 स्वर्ण मुद्रा पनि जित्न सक्थ्यो। हाम्रो लाइफमा पनि त्यही हुन्छ। हार मान्नु छैन, जस्तो पनि परिस्थिति आए हामीले मेहनत गर्नु छ। 5 चोटि भएन, 10 चोटिमा भएन, 20 चोटिमा भएन, 25 चोटिमा भएन, 30 चोटिमा त हुन सक्छ नि। त्यही उद्देश्य लिएर अगाडि बढ्नु नै यो कहानीको मूल उद्देश्य हो, मोरल हो, लेसन हो, जे पनि भन्न सकिन्छ। अहिलेलाई म बिदा चाहन्छु। हस्त, धन्यवाद। फेरि हामी भेट्ने नै छौँ अर्को शनिबार राति 8 बजे अर्को इन्सपिरेसन, अर्को स्टोरी लिएर म फेरि नै भेट्नेछु। अहिलेको लागि धन्यवाद।